मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन। तपाईँहरूले हामीले हेप्नु भएको हो नि, हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्, यहाँभन्दा हेप्ने ठाउँ छ? यो मिल्दैन सभामुख महोदय, मेरो बाध्य हो।
मान्य सदस्य,
तपाईँहरू सजग नहुने, जति बेला सङ्कट पर्यो अनि जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन। सम्मानीय सभामुख महोदय, अघि 15 मिनट सदन स्थगित भयो। सभामुख महोदय के को लागि भएको थियो? म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु, के को लागि स्थगित भएको थियो त्यो सदन?
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन सभामुख महोदय। मैले हिजो पनि तपाईँहरूलाई यति निवेदन गरेँ, मेरो बाध्यता होइन यो, तपाईँले नियमावली मिच्नुभयो, यसो नगरौँ, मन्त्री सब चाहिन्छ भनेर तपाईँले सब डाक्नुभयो, फेरि 15 मिनट स्थगित गर्नुभयो तपाईँले। अहिले त्यो स्थगित गरिसके मन्त्री खोइ त सभामुख महोदय, यसो नगरौँ न। हामीले सदनलाई मैले पनि बारम्बार भन्छु थितिमा बसलौँ, तपाईँहरूले हामीले हेप्नु भएको हो नि, हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्, यहाँभन्दा हेप्ने ठाउँ छ? यो मिल्दैन सभामुख महोदय, मेरो बाध्य हो।
मान्य सदस्य, आज हामीले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको छलफलमा छौँ। यसमा मान्य सदस्यलाई अहिले गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ र उहाँहरूभन्दा बाहेकका मन्त्रालयको विषयमा आफ्ना कुरा राख्दै गर्नुहोस् र मन्त्रीज्यूहरू आउने क्रम छ र उहाँहरूको मन्त्रालयसँग सम्बन्धित विषय उहाँहरू आइपुगेपछि राख्नुहोला। अहिले आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
सम्मानीय सभामुख महोदय, म एउटा निवेदन गर्न पर्यो। मैले राखिरहेको कुरो यो बेठिक हो त? तपाईँले यो ठिक छैन भनिदिनु त, नियमावली यतिको धारा अनुसार यो तपाईँले बेठिक कुरा गर्नु भन्यो भने म अगाडि बढ्छु, त भनिदिनु ल। नियमावलीको यति अनुसार यो बेठिक कुरा गर्नुभयो, तपाईँले ठिक कुरा गर्न भनिदिनु त मलाई सजिलो हुन्छ, नभए कसरी सजिलो हुँदै हुँदैन नि मलाई, त्यति भनिदिनु ल। कति नियमावली दफामा भन्ने कुरो स्पष्ट तपाईँले बताइदिनु, म अगाडि बढ्छु। नियमावलीले पक्रेर चलाउनु पर्यो यो सदन त। तपाईँहरू सजग नहुने, जति बेला सङ्कट पर्यो अनि जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन। त्यसले गर्दाखेरि मेरो यो चाहिँ मैले भने नि त, तपाईँले नेपाली शब्दमा के भन्छ त्यति त मलाई थाहा, नेपाली अलिक म जान्दिनँ, मेरो यो बाध्यता हो, यस कारणले बाध्यता हो। तपाईँले हेर्नुभयो नि त, हिजो त्यत्रो कुराकानी गरेर स्थगित भएको, तपाईँले 15 मिनट स्थगित गर्नुभयो, के को लागि स्थगित गर्नुभयो त? मिल्दैन सभामुख महोदय। म अन्तिम तपाईँलाई भन्न चाहन्छु, तपाईँले नियमावलीको यति अनुसार यस्तो हो भन्नुभयो भने फेरि सरक्क हेर्नुहोस्, म त विधिलाई मान्ने मान्छे हेर्नुहोस्, यो संविधान हामीले बनाएको, नियमावली तपाईँहरूले बनाउनु भएको, तपाईँले बनाएको जबरजस्ती नियमावली बनाउनु भयो त्यसलाई कार्यान्वयन गर्नु न। हामीले त मैले त ओके मानिदिएकै छु त, लु कति नियमावलीमा लु भन्नु त, म ठ्याक्कै मानिदिन्छु, म ठ्याक्कै हिँडिदिनु पनि सक्छु, मेरो आफ्नो कुरा राखेर म अगाडि पनि बढ्न सक्छु। कति दफामा कतिमा यस्तो हुन्छ भन्न भने के भयो त? हामी विधिलाई मान्ने मान्छे, विधिलाई मान्नु पर्यो, विधिलाई टेक्नु पर्यो। म मान्छु लु, सभामुखको निर्देशन म तलमाथि यति पनि गर्दिनँ, तर नियमावलीको दफा यति नम्बर यति अनुसार यस्तो भयो भन्नु भने कुन ठुलो कुरो हो त? म मानिदिन्छु। न म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? हिजो पनि यही रोस्टरमा उभिएर म भन्ने, फेरि आज मैले त्यो कुरा विड्र गर्नु मिल्दैन। लोकले देखिरहेछ, जनताले देखिरहेछ। अहिले धनकुटा जनताले तत्काल मलाई फोन गर्नु सक्छ फोन गर्नु। बारम्बार यो कुरो म दोहोऱ्याउन चाहने थिइनँ क्या, किन दोहोऱ्याउनु बारम्बार यही इस्युलाई बारम्बार किन दोहोऱ्याउनु? म यो पक्षमा बिल्कुल थिइनँ, तर बाध्य भयो। हिजो पनि यही इस्युमा मैले छलफल गरेर रोकिनँ, फेरि आज पनि नहुनु भन्दाखेरि त योभन्दा सार्वभौम सत्ता सदनलाई हेप्ने कुरो हुँदैन मन्त्री।
मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले धेरै अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अब मन्त्रीजीहरू आउनुभएको छ। अब मन्त्रालय चाहिँ 8वटा छ, मन्त्री चाहिँ 6वटा हुनुहुन्छ, के हो यो? तर सभामुखले धेरै अनुरोध गरिसक्नु भएको हुनाले म अगाडि बढेँ। तर विधिलाई टेकौँ, नियमहरूलाई कार्यान्वयन गरौँ भन्न सम्मानीय सभामुखलाई म आग्रह र निवेदन गर्न चाहन्छु। पहिलो कुरो।